नेकपा स्थापना दिवसको अवसर पारेर नेकपा एमाले गरेको कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बहिष्कार गरेका छन्। कार्यक्रमका लागि अध्यक्ष नेपाललाई निम्तो पठाइएको भए पनि उनले नेता झलनाथ खनाललाई एमालेको कार्यक्रममा पठाए। माधवले एमालेको निम्तोलाई अस्वीकार मात्रै गरेनन्, अर्को एक कार्यक्रममा सहभागी हुँदै ओलीको चर्को आलोचना गरे। माधवले तत्कालीन समयमा नेकपाको सरकार हुँदा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मिलेर संसद विघटन गरेको भन्दै आलोचना गरे। साथै नेपालले संसद विघटनका मतियारलाई गणतन्त्रको राष्ट्रिय गौरव पदकबाट सम्मान गरेको भन्दै कार्यक्रम बहिष्कार गरेको संकेत गरे।
परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभव गरिरहेका छैनौँ। त्यस हुनाले समय सधैँ जे थियो भने ठिकै हुन्छ, होइन भने कसैका भाव, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन, समाजमा जन्मेका पनि होइन, राजनीतिमा लागेका पनि होइन, कसैको दास भन्ने हाम्रो नियति पनि होइन।
त्यसो त नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच पुनः सम्बन्धमा दरार आइरहेको छ। पाँच दलीय नयाँ गठबन्धन बनेसँगै नजिकिएका ओली माधवबीच फेरि दरार सिर्जना भएको हो। सत्ता भागबण्डालाई लिएर उत्पन्न भएको विवादले सार्वजनिक रूप धारण गरेपछि ओली माधव एकअर्काको पोल खुलाखुलमा उत्रिएका छन्। ओली माधव बीचको विवाद दोस्रो इनिङमा प्रवेश गर्नुको मुख्य कारण हो एमाले अध्यक्ष ओलीले केही दिन अघि नेकपा एस लक्षित टिप्पणी गर्नु। सुदूरपश्चिम सरकार निर्माणलाई लिएर ओलीले माधव नेपालको पार्टी नेकपा एस दक्षिणपन्थी अवसरवादी भएको भन्दै रिस साधेका थिए। त्यसपछि एकाएक माधव ओलीमाथि आक्रामक बन्दै आएका छन् भने सरकार ढाल्ने चेतावनी दिँदै आएका छन्। अन्ततः ओली माधवको लडाईँले प्रधानमन्त्री प्रचण्ड न घरको न घाटको हुने सम्भावना बढेको छ।
विगतका कतिपय घटना, सन्दर्भ र अनुभवका आधारमा जनताको मनमा यस प्रकार यस सहकार्यको दिगोपनामाथि आशंका छन्। यसको खण्डन कुनै औपचारिक मन्तव्य वा वक्तव्यबाट होइन, व्यवहारबाटै गरिनेछ। यसलाई विफल पार्न आरम्भदेखि नै विभिन्न तत्त्वहरू क्रियाशील रहेको पनि देखिएको छ। तर राजनीतिलाई सधैँभरि प्रयोगको थलो बनाइराख्न सकिँदैन। त्यसो गर्न थालियो भने कुनै दिन आफैद्वारा निर्मित व्यूहमा फस्न सकिन्छ भन्ने तथ्यलाई सबैले हेक्का राख्नुपर्छ।
यसअघि फागुन 21मा नयाँ गठबन्धन बनेपछि माधव मनाउन एमाले अध्यक्ष ओली उनको निजी निवास कोटेश्वर पुगेर सम्बन्धमा सुधार ल्याउने प्रयास गरेका थिए। अघिपछि अध्यक्ष नेपाललाई पार्टी फुटाएको भन्दै देखि नसहने ओली पछिल्लो समय लचिलो बन्दै आएका थिए। त्यसका बावजुद पनि ओली माधवबीच टकराव सुरु भएको हो। यही विवाद र टकरावले प्रधानमन्त्री पुष्पकमल दाहाल सरकार सङ्कटमा रहेको बुझ्न कठिन छैन। त्यसो त 10 सिटका साथ निर्णायक शक्तिका रूपमा गठबन्धनभित्र बलियो हैसियतमा रहेको नेकपा एस बाहिरिँदैमा गठबन्धन धरापमा पर्ने देखिन्न, जसले जटिलता भने सिर्जना गर्नेछ। यदि सत्ता मोहमा यताउता लुसुक्क हुने गरेको जसपालाई माधवले ढोक्सामा पार्दै सरकारबाट बाहिरिए भने प्रचण्ड सरकार ढल्ने निश्चित छ। ग्लोवल टेलिभिजन एचडीका लागि बेन विक्रम भण्डारी, काठमाडौँ।